स्वाहा।
ओम।
स्वाहा।
ओम।
स्वाहा।
ओम।
स्वाहा।
ओम।
स्वाहा।
ओम।
स्वाहा।
राधे राधे गुरु।
राधे राधे।
हाम्रो गुरु हुनुहुन्छ सुशील सापकोटा हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ। अनि उहाँ चाहिँ यहाँनिर पानीघट्टाको मन्दिरमा पाठ पूजाहरू हुँदैछ अहिले, विशेष गरेर वेद पाठहरू हुँदैछ है गुरु।
हजुर।
अनि ग्रहजापहरूदेखि लिएर सबै सबै पूजाहरू हुन्छ यहाँ चाहिँ। अब ग्रहहरू बिग्रेको छ, पूजापाठहरू गराउन मन लागिरहेको छ, तर भने जस्तो गुरुहरू पाउनु भएको छैन भने हाम्रो यहाँ पानीघट्टाको मन्दिर, शिव मन्दिर छ यहाँनिर। यहाँ आएर यहाँहरूले सबै सम्पूर्ण पूजाहरू है, सबै खालको पूजाहरू, सत्यनारायणकोदेखि लिएर
विशेष लिएर ग्रह शान्ति, भगवतीको पूजन, सप्तशती पाठ इत्यादि कर्महरू यहाँ हुन्छ, विशेष रूपले यहाँ भगवान साक्षात भगवान शङ्करको निवास स्थान छ।
ग्रह शान्ति, सबै हुन्छ नि। हजुर।
यहाँको श्रेय भनेको बाबा हुनुहुन्छ, बाबाजी हुनुहुन्छ।
बाबाजी हुनुहुन्छ। हजुर।
बाबाकै कृपा प्रसादले गर्दाखेरि यहाँ साक्षात भगवान, उहाँ त स्वयं साक्षात भगवान शिव स्वरूप नै हुनुहुन्छ।
हजुर।
तथापि पनि भगवान शिव स्वरूपमा यहाँ विराजमान भएर सम्पूर्ण भक्तको कल्याणका निमित्त बाबाले अब सबैजना हुनुहुन्छ।
हजुर।
अब हाम्रो यो छ नि त, शरीरम रोग मन्दिरम भन्छ, हाम्रो यो शरीर नै रोगको घर हो। तसर्थ हामीलाई अब आफ्नो कर्मअनुसार हामीले शरीर प्राप्त गर्दछौँ। तसर्थ र पनि अब हाम्रो कर्म गर्दै गर्दा पनि कहिलेकाहीँ शरीरमा विभिन्न प्रकारका हैन कष्टहरू, दुःख, अब पिशाचहरूले इत्यादिले हामीलाई कष्ट दिइरहेका हुन्छन्। त्यसका निमित्त चाहिँ अब हुन त अब हामीले शरीर प्राप्त गरिसके पछाडि अब हाम्रो भोग्य कर्म त हामीले भोग्नै पर्छ।
हजुर।
र पनि अब केही शान्ति भन्छौँ नि हामी, शान्तिका निमित्त पनि हाम्रो अब कलियुगमा भगवानको नाम उच्चारण गर्दै वेद पाठ विभिन्न हैन, अब हाम्रो जति पनि नवग्रहहरू छन् ती नवग्रह शान्तिका निमित्त ग्रह सूक्त भन्छौँ, सूर्य चन्द्र इत्यादि नवग्रहहरू छन्, त्यसका निमित्त अब वेद भनेको चाहिँ सम्पूर्ण ग्रहहरूमध्ये श्रेष्ठ साधन। पुराणहरूबाट पनि पुराण पनि वेदको माध्यमद्वारा उद्धित भएको। तसर्थ वेद पाठ गर्नाले वेदमा चाहिँ ऋचा ऋचामा भगवानको नाम भएको कारणले हाम्रो ग्रह शान्तिका निमित्त चाहिँ वेद पाठ गरेर हामीले ग्रहलाई शान्ति गर्नका निमित्त चाहिँ हामी वेद पाठहरू गर्ने गर्दछौँ।
ए हजुर हजुर। विशेष वेद पाठ गर्नुको कारण है?
हजुर, विशेष वेद पाठ गर्नुको कारण चाहिँ त्यो हो।
हजुर। अनि जस्तो के ग्रहहरू बिग्रेको बेला चाहिँ ग्रह शान्ति नै गर्नुपर्छ नि, वेद पाठ लाएर त हुँदैन।
हजुर होइन, ग्रह पनि जति पनि ग्रह छन्, ग्रहमा मन्त्र छन्, त्यो वेदबाटै निकालिएको हो। त्यसो भएको कारणले सम्पूर्ण ग्रहहरूको पनि इष्ट हो नि त वेद। तसर्थ त्यो वेद पाठ गर्नाले सम्पूर्ण हाम्रो जति पनि अब सूक्त सूक्त छन् वेदमा, विभिन्न यजुर्वेद पाठ गर्छौँ हामी होइन।
हजुर।
यजुर्वेदमा अब 19 अध्याय प्रेत सूक्त भनेर भनिन्छ। त्यस्तै विभिन्न प्रेत सूक्तहरू पाठ गर्दाखेरि चाहिँ त्यो ग्रहहरूको प्रभाव छ त्यो चाहिँ कम भएर जान्छन् भन्नका निमित्त चाहिँ वेदले पनि यसो वेद पाठ गरेर शान्ति गर्दा निर्मूल हुन्छ भनेर पनि।
आज जुन चाहिँ गर्नुभयो नि पाठ, वेद पाठ, कुन चाहिँ वेद पाठ गर्नुभयो?
हामीले आज यजुर्वेद।
यजुर्वेद गर्नुभएको है
गुरु। हामी तीनजना ब्राह्मणद्वारा यजुर्वेद पाठ गऱ्यौँ।
हजुर खासमा वेदको पाठ कति दिनको हुन्छ अनि कति टाइम लाग्छ
वेद यस्तो अब 6 घन्टा या 7 घन्टामा परिपूर्ण हुन्छन्।
हजुर।
वेदमा अब 40 अध्यायहरू छन्। 40 अध्याय पाठ गर्नको निम्ति सस्वर पाठ गर्दा त अब हामीलाई सम्भव हुँदैन 6 घन्टामा सक्न, र पनि यसो स्वर मात्रै उच्चारण गरेर केही मात्रामा जस 8-9 घन्टामा हामी वेद पूर्ण गर्छौँ। अब हामी त आज हामीले सबै तीनजना गुरुहरू मिलेर गऱ्यौँ।
हजुर।
र 4-4.5 घन्टामै सक्यौँ।
हजुर।
पूर्व बिहान हामीले सन्ध्यामा शिवको अर्चना गऱ्यौँ, रुद्राभिषेकहरू गऱ्यौँ।
हजुर।
तसर्थ अनि हामीले त्यति वेद पाठहरू गऱ्यौँ।
मान्छेहरूले चाहिँ बुझेकै हुँदैन नि त खासमा वेद भनेको के हो।
वेद भनेको हाम्रो त सम्पूर्ण ग्रन्थको एउटा श्रेय भनेकै वेदमा छ क्या।
हजुर।
पुराणहरू छन् नि, 18 पुराणहरू, भागवत, देवी भागवत इत्यादि सबै जति पनि छन् वेदकै माध्यमबाट छ क्या।
ए हजुर हजुर।
पञ्चमो वेद भनिन्छ अरू पुराणहरूलाई, किन भन्दा वेदको श्रेय भएको कारणले पञ्चम वेद अरू पुराणहरूलाई भनियो। त्यसो पूर्ण हाम्रो जति पनि छन् वेद नै श्रेष्ठ छ। जति पनि दार्शनिकहरू हुनुहुन्छ त्यो वेदको अध्ययनद्वारा, वेदकै परीक्षणद्वारा नै उहाँहरूले आफ्नो कर्ममा श्रेय पाउनुभएको छ। त्यो सबै then भनेकै वेदकै हो।
वेद मन्त्रहरू पनि है?
हजुर, वेद मन्त्र। हजुर, मन्त्रमा धेरै शक्ति छ भनिन्छ नि।
वेद मन्त्रहरू हुन्छ नि। हजुर।
मन्त्र उच्चारण गर्दा हाम्रो ग्रहहरूको शान्ति निमित्त किन चाहिँ वेद पढ्दाखेरि नै ग्रह शान्ति भयो भन्दाखेरि वेदमा रेचा रेचा भगवान्को स्तुति छ क्या।
हजुर।
अनि स्तुति भएको कारणले वेद पढेर शान्ति गर्दा त्यो भगवान्को नाम उच्चारण गरेर शान्ति गरियो नि त, त्यो शान्ति भएर अनि देवताहरूको अथवा वेदहरूको अथवा ग्रहहरूको पनि यजन भयो क्या त्यो मन्त्र उच्चारण गरेपछि।
हजुर हजुर।
त्यस कारणले वेद पढेर शान्ति गर्दाखेरि पनि ग्रह शान्ति हुन्छ भनेको विशेष त्यही हो।
ए हजुर। ए है, त्यसो भए त वेद पाठमा चाहिँ धेरै ठुलो शक्ति छ।
हजुर हजुर, शक्ति छ। हजुर, शक्ति छ।
विभिन्न प्रकारको ग्रह दशाहरू लिएर सबैहरूको लागि पनि पढाउन सकिन्छ होइन?
हजुर, भने नि सबै अब कर्म त हाम्रो जे पूर्वजन्ममा जस्तो ल्याएको थियो त्यही अनुसार हामीले शरीर प्राप्त गर्दछौँ।
हजुर।
र पनि भगवान्को यजन गर्दाखेरि अब कलियुगमा नाम उच्चारण गरेर भनिन्छ नि, अब सप्तशती ग्रन्थ, वेद ग्रन्थहरू उच्चारण गरेर भगवान् सप्तशती दुर्गाको यजन गरेर सप्तशती पाठ गऱ्यौँ, भगवान् भोलेनाथको अर्चना गरेर यजुर्वेद पाठ गऱ्यौँ, रुद्री पाठहरू गऱ्यौँ भने हामीलाई शान्ति अथवा ग्रहहरूको पीडा जति पनि छन् ग्रहहरूको दोष काटिएर जान्छ।
ए है, त्यसो भए त एकदमै शक्तिशाली है, शक्तिशाली मन्त्र भएको वेद पाठ गराउनु।
हजुर हजुर, हजुर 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 हजुर,
यहाँहरू पनि चाहनुहुन्छ भने हाम्रो पानीघट्टाको मन्दिरमा आएर गर्न सक्नुहुन्छ। अनि सामग्रीहरू चाहिँ के के चाहिन्छ त्यो त यहाँ मन्दिरमै उपलब्ध गराइदिनुहुन्छ।
थोरै बहुत उपलब्ध हुन्छ नभए
त्यसको आफूले त्यो सामग्रीको कति पर्छ दिँदा हुन्छ। अनि के के सामान लानुपर्ने भनेर तपाईँहरू नसुर्ताउँदा पनि हुन्छ। सिधै पानीघट्टाको शिव मन्दिरमा आउनुभयो भने बाटोमा एउटा गेट छ, बाटोदेखि नै मुनि चाहिँ शिव मन्दिर छ। यो चाहिँ बाटोमा हिँड्दा हिँड्दै चाहिँ देख्दैन। अनि यहाँ आएर सम्पूर्ण खालको पाठहरू पढाउन सक्नुहुन्छ। यहाँ बाबाजीको पनि दर्शन हुन्छ है।
बाबाजीको दर्शन हुन्छ। जे छ यो सबै बाबाजीको कृपा प्रसादद्वारा छ।
हजुर। सबै। हजुर।
हजुर, बाबाको आशीर्वादद्वारा नि हामी पनि यहाँ बाबाको आशीर्वादद्वारा नि यहाँ मन्दिरमा आएर पूजन पाठहरू भक्त सेवा गर्छौँ भनौँ न।
हजुर।
हजुर हजुर, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद सुशील गुरु, यहाँले धेरै बुझाइदिनु भयो होइन वेदको बारेमा।
हस् हजुर, हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब सबैले त कतिजनाले बुझ्नु भएकै हुन्छ प्रायः अहिले त, तर कतिजनालाई चाहिँ बुझेको हुँदैन नि त।
मलाई पनि। हजुर हजुर
अब वेद पाठ गऱ्यो भन्छ, सत्यनारायण गऱ्यो भन्छ, तर के हो भनेर थाहा हुँदैन।
हजुर हजुर, त्यस्तो पनि छ। अब हामीलाई अहिले पूजा गर्छौँ, अहिले फलको आशा गर्छौँ, तर हामीलाई भगवान्को यो गर्दा आनन्द सबैभन्दा ठुलो ग्रहले गर्ने दोष पीडा त थोरै बहुत हुन्छै हुन्छ, तर हामीले विभिन्न ग्रह सूक्त, वेद इत्यादिको पाठ, भगवान्को नाम स्मरण गऱ्यौँ भने केही मात्रामा पनि त्यो दोष कट्छ र केही मात्रामा मनमा शान्ति मिल्छ भन्नका निमित्त पनि यो पाठहरू पूजनहरू गरेर अभिषेक लिने यही हो त।
हजुर। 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 मैले चाहिँ विशेष यो भिडियो चाहिँ किन बनाएको भने नि गुरु, अब हामीभन्दा पुरानो पुरानो उहाँहरू त अब हुनुहुन्छ नि अग्रजहरू, उहाँहरूले त प्रायः थाहा छ नि त पूजाको बारेमा, यसको सबै होइन थाहा छ, किन गर्छ, कुन पूजा लाउँदा के हुन्छ, कुन पूजा लाउँदा के हुन्छ।
हजुर हजुर हजुर, थाहा छ। हजुर हजुर,
तर हिजो आजको नानीहरूले चाहिँ अलिकति धर्म संस्कारबाट अलिकति कोल्टे फेरेको जस्तो, अनि उहाँहरूलाई पनि सिक्नुपर्छ, बुझ्नुपर्छ होइन।
नानीहरूलाई त धेरै अब अचेलका नानीहरूलाई धेरै संस्कारको जरुरी छ। अब नानीहरूलाई त हामी नानी आज पूजनमा बस्नुपर्छ भन्दा नानीहरूलाई त अब प्रश्न गर्नुहुन्छ के मैले आज पूजनमा बसिसक्दा मैले फल पाउँछु त भनेर। त्यो त हुँदैन, कदापि हुँदैन होइन।
हजुर।
कर्म गर्न, राम्रो कर्म गर्न हो। कर्म भनिन्छ नि, कर्म गर्नुहोस् फलको आशा नगर्नु भनेर गीतामा साक्षात् भगवान्ले भन्नुभएको छ अर्जुनलाई उपदेश दिँदाखेरि।
हजुर।
त्यस कारणले यो कर्म पनि हामीले केही नभने पनि आनन्दका निमित्त पनि भगवान्को यजन पूजन गर्ने भनेर यसलाई मनको शान्ति सबैभन्दा ठुलो त मनको शान्ति हो नि त होइन।
हो, मनको शान्ति पनि हुन्छ। हजुर हजुर।
सबैभन्दा ठुलो बेग मनको बेग अरे होइन।
हजुर।
मन अब स्थिर हुँदैन।
हजुर।
त्यसो त भगवान् सुरुमा अर्जुनले पनि गीतामा भगवान्लाई त्यही प्रश्न गर्नुभएको थियो, यो मन स्थिर हुँदैन भने कसरी गर्ने भन्दाखेरि परमात्मा दर्शन अथवा भगवान्को नाम स्मरण अथवा भगवान्को यजन पूजनले पनि मनलाई स्थिर गर्न सकिन्छ।
हजुर। हजुर।
र सन्तुष्टि क्या, आफूले आफूलाई सन्तुष्टि राख्नका निमित्त पनि यो भगवान्, अरू केही होइन, फल पाइने केही होइन, आफूले गरेको कर्म अनुसार फल पाइने हो।
हजुर। हजुर। आत्मसन्तुष्टि। हो।
कति कर्म भने हामीले पूर्वजन्ममा लिएर आइसकेका छौँ, त्यो भोग्नै पर्छ शरीर प्राप्त गरिसके पछाडि।
हजुर। हजुर।
र आनन्दका निमित्त म पनि यही भन्न चाहन्छु कि जति पनि भगवान्को नाम सङ्कीर्तन, यजन, पूजन, पाठ इत्यादि गर्छौँ, आनन्दका निमित्त गर्छौँ।
हजुर।
मलाई चाहिँ यस्तै लाग्छ।
एकदमै है।
हजुर हजुर, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद सुशील गुरु, यहाँले धेरै अरू पनि कुरा बुझाइदिनु भएकोमा, यहाँको समय दिएर होइन।
हस् हस् हस्, धन्यवाद। हस् हस्, धन्यवाद। मलाई पनि यथाधितम यथामति केही श्रेय बोल्न पस्किन दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, फेरि पनि पछि पछि यहाँहरू फ्री हुनुभयो भने है यस धर्म सम्बन्धी कुनै पनि कुराहरू गुरुहरूसँग लिएर आउने नै छु।
हस् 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 हस्, हस् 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 हस्।
यहाँ हाम्रो शिवजीको दर्शन गर्नुहोस् हजुरहरू पनि हाम्रो पानीघट्टा मन्दिरको दर्शन गराइदिँदैछु यहीँबाट।
ओम बृहस्पति। सरस्वती देवताकं यज्ञोपवीतं ब्रह्मदेवताकं देवताकं स्वरूपे ब्राह्मणाय इदं पूर्णपात्रदानकेन तुभ्यम् अहं सम्प्रददे। ओम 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 इदं विष्णुर्विचक्रमे ते दानि ददे पदं समूढमस्य पागुं सुरे स्वाहा।
स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा। स्वाहा।
ओम विष्णवे नमः।
स्वाहा।
ओम लक्ष्मीनारायणाभ्यां नमः।
स्वाहा।
ओम तुलसी दामोदराभ्यां ओम तुलसी दामोदराभ्यां तुलसी दामोदराभ्यां
स्वाहा। स्वाहा। स्वाहा।
ओम गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पंचैतां संस्मरे नित्यं वेदवाणीं प्रवर्तते। ओम वेदपुरुषाय वेदो यस्य शरीरस्य रेचामेकवतिष्ठति तस्य पापं न लिप्यन्ते पद्मपत्र जलं यथा।
नमः स्वाहा।
ओम वेदपुरुषाय नमः ओम वेदपुरुषाय नमः ओम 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 ओम
स्वाहा। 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 स्वाहा।
ओम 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 कमलयोनि समुत्पन्न ब्रह्मनारायणो हरि शिवयोगी विशेषेण वेदमाता नमस्तुते।
स्वाहा। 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 स्वाहा।
ओम वेदपुरुषाय नमः ओम वेदपुरुषाय नमः
स्वाहा। स्वाहा।
कर्मणि भगवती आशीर्वाद प्राप्ति कामनार्थं च कृतानां कर्मणां तथा हि तत्तद् कृतानां कर्मणां तत्तत् पूजितानां पठितानां देवी देवतानां सुप्रसन्न इष्टदेवतानां कुलदेवतानां ग्रामादि देवी देवतानां सुप्रसन्न निमित्तार्थे आज्येन सहित वनस्पति मिश्रित हवनीय द्रव्य हवनादिकृत कर्मणि निमित्तार्थं च तत्।
आज चाहिँ हाम्रो पूजा पनि सक्यो बल्ल बल्ल हो, पसिना कलकलभरि यस्तो भयो, तर टिका चाहिँ बगेन, लिपस्टिक पनि बगेन, अनि एकदमै शान्ति भयो, आनन्द भयो पानीघट्टाको मन्दिरमा, शिव मन्दिरमा। यो चाहिँ पानीघट्टाको कहाँनिर छ भने नि, तपाईँहरू यता बागडोग्रापट्टिबाट आउनुहुँदैछ भने पानीघट्टा बजार क्रस गर्ने बित्तिकै यतापट्टि छ बाटोको मुनि, बाटोमा चाहिँ गेट छ। अनि दुधेबाट आउनुहुँदैछ भने चाहिँ पानीघट्टा बजार नपुगी अलिकति बजारको अलिकति यतापट्टि नै छ, बाटोमै गेट देख्छ अनि मन्दिर चाहिँ देख्दैन बाटोबाट। अनि त्यहाँदेखि त्यो गेटको मुनितिर चाहिँ मन्दिर छ हो। अन्तखेरि यहाँहरू पनि आउनुहोला, बाबाजीको दर्शन गर्नुहोला हो। अन्तखेरि यहाँनिर कत्रो ठुलो एकमुखे हो कि के हो त, रुद्राक्ष भेटेँ, एकमुखे हो कि भनेर टिपेको। यहाँ माथि ठुलो रुख छ, अनि कोही बेला त लकले एकमुखे भेटिन्छ र फेरि है। अन्त चाहिँ अब चाहिँ यस्तो गरम भएर खोलामा पस्नु जस्तो भएको छ, चुर्लुम चुर्लुम डुब्नु जस्तो भएको छ। अनि अमिलो पनि त्यो कुसुम भन्ने फ्रुट पनि आज फर्स्ट टाइम खाएको मैले। अनि आलु चा आरु चा यति बेसी खाइदिएँ, तासेर गम गमै खाइदिएँ। मैले खाएको देखेर छक्कै पर्नुभयो अमिलोहरू।